Good morning guys. हाम्रो गाउँमा यो भर्खर भर्खर बिहानी सुरुवात हुँदैछ, सनराइज यो हुँदैछ, हेर्नुहोला भन्न चाहन्छु। म पनि यो सुन्दर बिहानी यो सनराइजलाई हेर्दै गर्दाखेरि अति नै रमणीय छ। गाउँघरको बसाइ यस्तै छ प्रिय मित्र दाजुभाइ दिदीबहिनी सबैजनालाई। अनि जय मसीह, गुड मर्निङ, नमस्ते, फ्याफुल्ला, टासी डल्ले, छ्याजालो झोरले सबैजनालाई भन्न चाहन्छु। यसरी चाहिँ यो घाम झुल्किँदै गर्दाखेरि अति नै दृश्य रमाइलो देख्दछ। अनि वन जङ्गल त्यस्तै छ है। अनि गाउँमा चाहिँ यसरी हामी रहेका छौँ र हजुरहरू पनि यसरी गाउँमा यस्तो ठाउँतिर अलिक अग्लो अग्लो ठाउँतिर गएर हेर्न सक्नुहुनेछ। अनि यसो हेर्दै गर्दाखेरि अति नै रमाइलो यस्तो देख्दो रहेछ। परमेश्वरले सृष्टि गर्नुभएको यो ठाउँहरू अनि यो संसारलाई यसरी परमेश्वरले रच्नुभएको अनि यसरी बनाउनु भएको परमेश्वरको अनुग्रह कृपाद्वारा नै यी सबै कुराहरू भएका हुन्। त्यसै गरेर हेर्दै गर्दाखेरि चाहिँ अति नै राम्रो भएको कारणले मैले कैद गरेर हजुरको सामने पनि पस्किएको छु। अनि हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, यो दृश्यलाई निहाल्न सक्नुहुन्छ होइन। त्यही हो, परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई एकदमै धन्यवाद। अनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हाम्रो जीवन होइन यात्रा हो नि, यात्रा गर्दै गर्दाखेरि अनि यो यात्राहरूमा चाहिँ हामीले यसरी भेला हुँदै गर्दाखेरि, यसरी ठाउँहरू पुग्दै गर्दाखेरि केही दृश्यलाई कैद गर्यो भने पछाडिको समयमा हेर्न मिल्दो रहेछ। त्यो भएको कारणले हजुरहरूको बिचमा मैले पनि यो पस्किएको छु। अनि कति सुन्दर अनि घाम निक्लिँदै गर्दाखेरि होइन यसरी निक्लिन्छ अनि हेर्न सकिन्छ। अनि यो दृश्यहरूलाई देख्दै गर्दाखेरि तपाईँ हाम्रो मन हृदय अनि पनि एकदमै असल लाग्दछ। किनभने परमेश्वरले तपाईँ हामीलाई यसरी यस्तो ठाउँहरूमा पुर्याउनुहुन्छ, राख्नुभएको छ। अनि हाम्रो जीवन पनि एकदमै सुन्दर छ। कसरी हाम्रो यो जीवनमा सुन्दर भएर हामीले हेर्न सक्ने मौका अनि अवसर हामीले पाएका छौँ। परमेश्वरलाई नै महिमा भएको होस्। धन्यवाद प्रिय मित्र दाजुभाइ दिदी सबैजनालाई। अनि यसरी नै हेर्दै गर्नुहोला। यो भिडियो मन परे सेयर कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। यो फुल सुन्दर बिहानीको दृश्य हो है।